भयो है। ल आज रिपे यति खुसी हुँदैछ कि आमामामा। कलर लाग्छ र ए आएर रमाइलो गरेर है नाची मरेर लानु के छ र भोलि दिनमा के हुन्छ के हुन्छ, हाँसेरै जिन्दगी बिताउनु पर्छ होइन शान्ता? किन डिस्टर्ब गर्नुभयो है, डिस्टर्ब गर्नुभयो निनीले। वा यहाँनिर बेबीहरू welcome. शीतल हुन्छ बारैको छाया कति। त्यही त नि दिनकै भेट्ने मान्छे, तर भ्लगमा चाहिँ आज भेट्यो नि त। ल हामी चाहिँ छतमा यसो ल खाएँ ल भन्नु न, खाएँ ल।
खाएँ ल
हेलो सम्पूर्णमा नमस्कार, सन्चै हुनुहुन्छ ल? म पनि सन्चै छु। फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै आज एउटा भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। भिडियो चाहिँ के हो भने मेरो खासै आज शनिबार भएको कारणले बाहिर निस्किनु पाउँदैन, त्यही भएर हल्का उता भाउजूको दाइको घरतिर जाने काम छ, त्यही भएर हल्का भिडियो बनाउँदैछु। के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। जानु लागेको तर दिदी पनि आउँदै हुनुहुन्छ नि, दिदीसँग भेटेर हल्का गफसफ गर्दै जाने हो। अब एकछिन गएर हल्का फेरि फर्किजाने हो। तिम्मासँग हिँड्दैछ अगाडि अगाडि, पनि आज मामा घर जाने अरे। अनि
ढोका टेक्ने हो।
दिदी स्वागत छ है आज धेरै दिन पछाडि।
हजुर हजुर नमस्कार है, Welcome छ सबैजना।
नमस्कार। अब हामी तिनजनाको भ्लग ल यहाँ हिँड्दैछ, हिँड्दै हुनुहुन्छ हाम्रो दिव्या अनि तिम्मा छोरी हिँड्दै हुनुहुन्छ। यो चाहिँ पोको बोकिराख्नु भएको छ, तपाईँलाई धन्यवाद। यो चाहिँ के को लागि भने मेरो पतिदेव चाहिँ नेपाल आउनुहुने अरे, अनि अचार बनाउनको लागि चाहिँ यता म बसेको ठाउँमा चाहिँ खासै घाम लाग्दैन, अनि भाउजूको घरमा लगेर काटेर सुकाउने भनेर हिँडेको। घाम चाहिँ खासै लागेको छैन आज, पुऱ्याउने काम मात्रै हुँदो होला। अनि छोरी चाहिँ फेरि मन्दिर भन्ने बित्तिकै हिँड्दैछ मेरो दिव्या।
रिपिया, हेलो रिपिया, ओ रिपिया,
छोरी हिँड्दै हुनुहुन्छ।
हामी भन्दैछौँ
ल उहाँहरू चाहिँ दर्शन गर्न जानुभयो, मेरो छोरी चाहिँ रुममै छोडिराख्ने भनेको पछ्याएर। ल
मन्दिरमा नजाने, मन्दिर भरे आउँदा जाउँ ल। यता यता
म भगवान् भनेपछि मेरो छोरी साँच्चीकै के साह्रो हो, भगवान् त अनि
ढोगेर पनि आइसक्यो,
कति छिटो हौ, कलर लाग्छ र। ए म चाहिँ पोको बोक्दैछु,
ढोगेर पनि आइसक्यो। पोको
पोको बोकेर हिँड्दैछु।
पोको मुलाको पोको त्यहाँनिर पनि मन
फेरि उता पनि भगवान् हुनुहुँदो रहेछ। बिस्तारै स्लो स्लो नानी, बाइक आउँछ। आज मेरो छोरीले भगवान् ढोगेरै हैरान गर्ने भयो। नछौ त फुल नगर।
नचलाउ, त्यो नगर। आऊ
आमामामा ल उठाउ नानी, तुम्मा ल उठाउ,
ल
तुम्मा ल उठाउ न। ल ल आज छोरीसँग फर्स्ट यात्रा है मेरो भाउजू घर जाँदाखेरिमा।
आऊ है, हामी माइती घर हिँडेको।
माइती कसैले अगाडि यात्राहरू बढाउँदै हुनुहुन्छ तुम्मा छोरीले। ए गाह्रो भयो, 5 केजी मुलाले पनि गाह्रो बनाउँदो रहेछ हौ। सक्दैन हौ तिमी। ल लु
अब रिपियाले बोक्नु
ल है ल है ल है, राम राम यति भन। यहाँ हेर्नु 5 केजी मुला आउँछ, उछाल्छ ल रुपियाँ त डह्रो रहेछ मान्छे त। आमा लु है हात दुख्यो। लु लु बोक बोक एकछिन। ल रिपियाले बोक्दैछ है मुला, 5 केजी मुला यहाँ।
यहाँ बोक, काँधमा काँधमा
आमामामा ल
काँधमा काँधमा काँधमा
दुःख भयो है। ल आज रिपिया यति खुसी हुँदैछ कि आमामामा।
काँधमा बोक्नु।
शान्ता र म पनि माइत घर खुब जान्छौँ नि है दिदी।
माइत गएको है
हामी हिँडेको मुलाको कोसेली लिएर।
कोसेली
रिपिया कता गयो मेरो छोरी, कता लुकी गयो? यता आइगर्नु न। कुन ठाउँ रे? तिमीलाई सोध न।
जान्छ।
गाम्छा रे। हामी चाहिँ लागि आज चाहिँ छोरीसँग यात्रा पनि खुब रमाइलो हुँदो रहेछ। ए कुना काप्चा हिँड्दैछौँ है। आची नखुल्छ है त्यो। है झन्डै लडे। फुत्तै उब्रो फुत्तै।
अब छोरी पनि साथी भयो, हिँड्ने भयो, अगाडि बढ्दैछ मेरो छोरी र तुम्मा। बाटै बाटो लाग्यो।
दिव्याले डट्ट खनेको हो हो भन्यो है।
ल तुम्मा छोरी गफ गर्दै आउनु है।
होइन भन्यो, हो भन्यो होइन।
ए रिब्या त न रमाइलो लागेको छ, पिजोराको चरी बाहिर निस्के जत्तिकै भएछ। मेरो छोरी त कुदेको कुदेकै छ हौ भन। रिब्या बिस्तारै कस्तो राम्रो तोरी फुलेछ हेर्नु न, कति रमाइलो। अस्ति आउँदा हल्का भुइँतिर थियो कि यो एरिया, तर आज कस्तो राम्रो भएछ के। तोरी फुल्यो पहेँलै। छोरी बिस्तारै गाडी आउँछ। मेरो छोरी पर पुगिसक्यो, कुदेको कुदैछ क्या ऊ चाहिँ। बिस्तारै हिँड है छोरी। म चाहिँ यहाँ छु, यो भारी बोक्दै हिँड्दै गरेको छु। जस रमाइलो यताको, जस प्रकृतिले चाहिँ साथ दिएकै हो। गाउँहरू हरियो हरियो, तोरीहरू पहेँलो पहेँलो। तिम्मा छोरी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। हाम्रो दाजुको घर पनि आउन लागिसक्यो। नकुद है छोरी। तोरी फुल्यो पहेँलै, मन भयो साह्रै रमाइलो। ए नि हो ए निलाई घामैमा लाग्यो घमाइलो, के साह्रो रमाइलो निलाई, के साह्रो रमाइलो। ए हा साह्रै नै कति हरियाली। यो हेर्दा देख्दा त कस्तो राम्रो लाग्छ कि गाउँ जस्तो लाग्छ। हो तिर्खे नष्ट भएर पो जाँदो रहेछ हौ लाई लाई, कति रमाइलो। यता त घर पनि बन्नु पनि लागिसकेछ। ल है एकचोटि सनक्क देखाइदिन्छु है तपाईँहरूलाई। अब भने चाहिँ आइपुग्न पुग्न लाग्यो माइती घर। उकालो बाटो जानु लागिसक्यो। कति बजी हिँडेको हामी, कति बजी आइपुग्यौँ हौ? तिमी खुसी छ आज? खुसी छ? छैन?
के हिँड्नु पाएकोले मम्मी भन्नु
छैन के? ल उकालो बाटो लाग्यो ए। खुसी छैन पसल पस्नु नपाएर?
किन्नु नपाएर खुसी।
खुसी नभएको अरे रिब्या चाहिँ।
ए दुखिरहेको छ हाम्रो दिदी आज।
माइत घर चाहिँ आइसकिसकेको छु। अनि अघि नै आइसक्यो नि, भिडियो चाहिँ हल्का बनाउनु पऱ्यो भनेर। फेरि माइती घर कहाँ होला भनेर तपाईँहरू छक्क पर्नुहुन्छ र सधैँभरि मेरो चाहिँ यहाँ काठमाडौँमा यहाँ दाजुहरूको घर भनेको सापाटारमा, यहाँ माइती राजाको घरमा चाहिँ हाम्रो दाजु माइती राजा, स्वागत छ है मेरो च्यानलमा। अनि यता चाहिँ भाउजू रानी हुनुहुन्छ। भाउजू रानी, चेली त माइत आएको आएकै गर्छु त, साह्रै नजिक हुन्छ र आउँछु नि।
हजुर, आउनु परिहाल्यो नि बेला मौका। अँ, आइराख्नुपर्छ, भेटघाट
चेली रानीहरूले त दुःख दिन्छ।
अनि त्यही त, म यो चेली चाहिँ साह्रै दुःख दिन्छु हौ।
भेटघाट त गर्नै पर्यो।
अब चाहिँ हामी चाहिँ माइतीको घरमा आएर रमाइलो गरेर है नाच्यौँ हामी। साथमा हुन्छ मेरो फ्रेन्ड पनि अथवा सिस्टर पनि।
नमस्कार।
हामी आइपुग्यौँ नि माइत घर।
माइत घर आएको।
ल हामी चाहिँ यहाँ आएर खानपिन पनि गरिसक्यो, अब फेरि यहाँ गफ गफ गर्दैछौँ है।
ए मोबाइलले पो नमस्कार
सेउली ठटुली गीतहरू जाँदैछ, गफहरू जाँदैछ। हाम्रो दाजु यता हुनुहुन्छ अनि हाम्रो भाउजू यता हुनुहुन्छ।
मोबाइल पनि हल्लिएको छ नि भाउजू।
म चाहिँ यता बिचमा बसेर यहाँ रमाइलो गर्दैछु। जे होस् दुई दिन बाँच्ने जिन्दगी रमाइलो गर्नु छ नि दाजु। ल मरेर लानु के छ र, भोलि दिनमा के हुन्छ के हुन्छ, हाँसेरै जिन्दगी बिताउनु पर्छ होइन शान्ता, होइन हाम्रो भाउजू?
हो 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 हो, सही कुरा सही कुरा।
हजुर हजुर,
के दिन आँट्नुभयो फेरि? एकचोटि त खाइसक्यौँ हामीले, अर्ग्यानिक कुराहरू खाइसक्यौँ, यो फेरि दाल पुगेर आउनु आँट्नुभयो क्या हौ?
यो त दिने होइन, यो भरे बेलुका
नदिने, म त अस्ति नै खाइसकेको, कहाँ सधैँ पनि माग्ने हो त, माग्ने कुरा भएन नि त।
मस्याम। हजुर।
हजुरहरूले पालेको कुरा पनि यत्रो ठुल्ठुलो भइसकेछ, सानो सानो बच्चा रहेछ त। ल है यता सबैतिर घर बन्नु थालिसकेको छ। जस सापाटार एरिया पनि सबै घर बनेर रमाइलो रमाइलो भइसक्यो। घरहरू बन्दै रहेछ, सबै सबै फुलफिल भइसकेको छ है यतातिर त। पहिले यतातिर दाजुहरूले घर बनाएपछि कति धेरै बस्तीहरू पनि थिएन, एउटा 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 कतै कतै थियो, अहिले त पुरै बसेर हल्का भिडियो लिएको। यताको भ्यूहरू कस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यो पारितिर हरियो गाउँहरू छ, माथि जङ्गल छ। म चाहिँ एकछिन यहाँ छतमा बसेर हल्का र इन्जोय गरिरहेको छु। सिरिरिरी बतासै चल्यो लैलै सपटरको डाँडैमा, म त माया। यतातिर पुरा तोरीहरू फुलिरहेको रहेछ, हरियो गाउँहरू माथि देख्न सकिन्छ, फुस्रो डाँडा। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो। पारिबाट मैले गीत गाएको चाहिँ हेरिराख्नुहुन्छ, सुनिरहेको छ, दाइ हो कि भाइ हो, मस्ती हेरिराख्नुहुन्छ। ल हेरिदिनु भएकोमा धन्यवाद। सोचे जस्तो हुन्न जीवन। गोला कसो दिएको होला खै, हेरौँ हेरौँ को हो। आमा मेरो भदै भयो। आमा सृजन निन्द्रा पुग्यो, राम्रो त यहाँ सुतिरहेको रहेछ। ल सुत सुत, निना डिस्टर्ब गर्नुभयो है, डिस्टर्ब गर्नुभयो निनीले। वा यहाँनिर बेबीहरू welcome. सिका, प्रेमा, रिब्या, ल जम्प गर जम्प। ल गीत गाउ त, गीत गाउ न, गीत गाउ। तिनजना दिदीबहिनीहरूको भेटघाट यहाँनिर चाहिँ रिब्या, प्रेमा, शिखा। कसले खोलिदिनु भयो ढोका? नानी नचढ्नु नचढ्नु, त्यहाँ चढ्नु हुन्न। यहाँ मेरो भदैनीहरू। हेलो आइ भन्नु, सबैजनाले आइ भन न, यता हेरेर। ल यहाँ चाहिँ प्रेमाजी हुनुहुन्छ, उता चाहिँ रिब्या माथि चढ्दैछ नि शिखा। हे त्यो छोरी लड्छ हौ तल झर। ल मेरो छोरीको चकचकी हेर्नुहोस् है सबैजना, यस्तो चकचकी बच्चा, सानो चकचक छैन मेरो नानीको। आएर चाहिँ यस्तो रमाइलो लाग्छ कि मलाई, जे भए पनि दाजुको गाउँ, दाजुको ठाउँ, दाजुको घर, दाजुको एरिया यति रमाइलो छ, यति रमाइलो छ। शिखा केही भन न, के छ राम्री?
ठिक छ।
ठिक छ। अनि तिमी कति क्लासमा पढ्छौ नानी?
4।
4। अनि तिम्रो नाम भनिदेऊ त, के हो?
शिखा राई।
ए स्कुलको नाम के हो?
Samten Memorial Educational Academy.
वा मेरो भदैनी। ल एउटा गीत गाइदेऊ न त, गीत गाइदेऊ न। ए नानीहरूसँग हल्का रमाइलो गर्दैछु। हत्केलाले चन्द्रमालाई कहाँ छेकिन्छ र, हत्केलाले चन्द्रमालाई कहाँ छेकिन्छ र, भावीको लेखन त यो कहाँ मेटिन्छ र, भावीको लेखन त यो कहाँ मेटिन्छ र। हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचिन्जेल, हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचिन्जेल। बच्चाहरूको चकचक आमामै बच्चाहरू हेर्नु है। ए तेरिके कति चकचक गरेको नानी, तल लड, तल झर, लडिन्छ। दिव्या अब लड्ने भयो कि छोरी। ऊ चाहिँ सोझो मान्छे अरे, शिखा चाहिँ आहा। ल प्रेमा झर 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 डाउन। ल गीत गाउँदा एउटा इङ्ग्लिस सङ गाउ त। ढिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, शीतल हुन्छ बारैको छाया, कति मिठो लै लै बच्चाको माया, खोटा दिक्तेल बजार, टङ टङ दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार, जाँदा जाँदा पुगिन्छ लामाटार, पुगिन्छ लामाटार, साँच्चै रमाइलो लै लै यो छ सपाटाटार। ल सुन्नु है गाइजहरू, मेरो छोरीले गीत गाउँदै हुनुहुन्छ। ए निलैलाई बालापनको माया नै कति रमाइलो, बालापनको जिन्दगी कति रमाइलो, बालापनको जिन्दगी कति रमाइलो। हामी यस भित्र माथि आएर फेरि यहाँ शान्ता पनि आउनुभएछ। अनि उहाँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ हेर्नु न, केही बोलिदिनु यो ठाउँको बारेमा कस्तो लाग्यो तपाईँलाई, तपाईँको विचार तपाईँको धारणा राख्नुहोस्।
राम्रो छ न हजुर, राम्रो।
एकछिन बस्नु नहिँड्नु न।
नानी जान कुरै सकेको छैन। न प्लिज एकछिन बसेर गफ गरौँ न।
कहाँ हिँड्नु, के भन्नुपर्ने, म जान्दिनँ भन्नु अरे क्या।
अनि केही त बोलिदिनु न हौ, केही बोल्नु न हौ। हाम्रो बल्ल बल्ल धेरै पछाडि हामी भिडियोमा भेट भएको छौँ मेरो भ्लगमा होइन।
मलाई आउँदैन बोल्नु। धेरै पछि कहिले नभेट्ने मान्छे,
त्यही त नि, दिनकै भेट्ने मान्छे तर भ्लगमा चाहिँ आज भेट्यो नि त। ल हामी चाहिँ छतमा यसो
कहिले नभेट्ने मान्छे हामी आज बल्ल बल्ल भेटेको छौँ।
त्यो सापाटार एरिया चाहिँ हामी अवलोकन गर्दैछौँ। यस्ता यस्ता ठाउँहरू रहेछ भनेर चाहिँ पुरा रमाइलो रहेछ ठाउँहरू।
यो त प्लटिङ पनि गरिसकेको परिसकेको छ है, भत्किएर हेर ओह्रालो छ सबै सोहोर सार।
अनि अन्त नि ल यहाँ हेर्दै हुनुहुन्छ उहाँले, जग्गा अवलोकन गर्दै हुनुहुन्छ। तारेहरूको काखमा आएर एउटा गीत पो गाउनु मन लाग्यो। स्वर त राम्रो छैन कि, त्यही पनि राम्रो मानेर सुनिदिनु होला है त साथीभाइहरू।
हस्, म सुन्ने, म सुन्ने है।
1 2 3 go start. तिमी तारे भेर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सहरा, तिमी मैमा लहराउँछु तिमी सहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। यहाँ चाहिँ खतरा डान्स हुँदैछ है, ल नाच्नुभयो, त्यसको लागि thank you for support me. छतमा आएर गीत पनि गाइयो, अब तलतिर झर्नु पऱ्यो। अब एकछिन एकछिनमा अब जाने बेला पनि हुन लाग्यो। बच्चाहरू चाहिँ खेले खेलेको छु। मेरो नानी चाहिँ आज शनिबार भएर बाहिर निस्किनु पाउँदा चाहिँ एकदम पिजरामा रहेको चरी जस्तै बाहिर निस्किनु कसरी खुसी त्यसरी खुसी बनाएर खेलिरहेको छौँ। उसको लागि भने बस्नै पर्ने हुन्छ एकछिन। अनि ऊ खेल्दैछ नानाहरूसँग। ऊ खेलिसकेपछि अब घरतिर होइन रुमतिर लाग्ने, घर त छैन, घर त गाउँमा छ। त हाम्रो यहाँ होइन ठाना गाउँ, चेली माइती ए मिलेर गाना गाउँ, लाइछौ बेसाना ट्युङ ट्युङ लाइछौ बेसाना, चिन्न नै नसक्ने रहेछौ फेसना। आज बोगलाई जति अर्ग्यानिक आलु हामी त खानु लाग्यौँ। अघि यत्रो मकैहरू खायौँ, त्यत्रो खानेकुरा खायौँ, फेरि अब आलु खाएर चाहिँ रुमतिर लाग्ने हामी चाहिँ चेष्टा गर्छौँ। यहाँ नानीहरू रमाई रमाई खाँदैछ।
म त खाएँ, तपाईँ चाहिँ
ल खाएँ ल भन्नु न, खाएँ ल बाबा, खाएँ ल।
खाएँ ल, खाएँ ल।
ल नमस्ते, ढोकिदिया आलुहरू खाइदिए है। ल हामी पनि स्टार्ट गरौँ है त। ल कस्तो छ आलु?
मिठो।
ल है त म पनि खान्छु, म पनि खान्छु। ल गरेर पनि लाग्यो माइती घरबाट रुमतर्फ। नानी र शान्ता दिदी पढाउनुहुन्छ। अनि म चाहिँ यही हरियाली सुन्दर प्रकृतिले हराभरा भएको ठाउँबाट नै भिडियोलाई चाहिँ इन गर्नु पर्यो भनेर आएको छु। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। फेरि अर्को भिडियोको साथमा आउने छु। तबसम्म लागि ओजेलपना चाहे। Thank you.